परिङ्गाल खायौँ, बच्यौँ खायौँ, झुसे बारुलो। हजुरबाले भन्नुहुन्छ एमालेमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। त्यही हो। नेपाली हो भन्दा गर्वले छाती फुलाएर हिँड्न सकियोस्, शिर ठाडो राखेर हिँड्न सकियोस् दुनियाँमा। सपनाहरू जो हुन् ती सपना हामी पुरा गर्छौँ। सम्पूर्ण आदरणीय उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा सायंकालीन नमस्कार। अब वामपन्थी सरकार बन्नेछ र विकासको बाटो, स्थिरताको बाटो देशिन्छ। त्यसकारण यो उत्सव जस्तो छ। अर्को यसभित्र छ, अन्यत्र जेसुकै भए पनि झापा जिल्लामा वामपन्थी तालमेलसँग अर्थात् एमाले र माओवादी केन्द्रको जुन तालमेल छ त्यससँग राप्रपाको पनि तालमेल छ। म राप्रपालाई धन्यवाद भन्न चाहन्छु। हामी सानो चित्तका छैनौँ, त्यसै कारण हामीले राप्रपालाई पनि साथै लिएर, यहाँको राप्रपालाई, अरू राप्रपा होइन, यहाँको राप्रपालाई हामीले साथै लिएर चल्न खोजेका छौँ। धोका बेइमानीबाट वीरबाट धकेलिसकेको अवस्थामा हामीले बीचमा समातेर काँध हालेर फेरि डिलमा चढाएका छौँ। अब हामी मैदानमा ल्याउँछौँ। म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु। म अस्ति 3 नम्बरमा गएँ, क्षेत्र नम्बर 3 मा मैले तीनटै पार्टीका कार्यकर्ता साथीहरूसँग भोट मागे। मैले यहाँबाट पनि म भन्न चाहन्छु साथीहरूलाई, हामी तीनवटा पार्टी एकजुट भएका छौँ। हामी तीनवटा पार्टी एकै ठाउँ भएका छौँ। हामी तीनवटा पार्टी अहिलेसम्म फरक फरक पार्टी नै छौँ, तर फरक फरक पार्टी भए पनि एउटै उद्देश्यतर्फ अगाडि बढ्दैछौँ। राजेन्द्र लिङ्गदेनजी र राप्रपा यो उचाइबाट उड्न अलिकति नयाँ छ, भर्खर भर्खर यो उचाइ समाउन खोज्दैछ। म आशा गर्छु उहाँहरूले यो उचाइ प्राप्त गर्नुहुनेछ भोलि। यस तालमेलको अर्थ चुनाव हार्ने र जित्ने मात्रै कुरा होइन। झापामा यसै हामी जित्न त जित्छौँ, तर चुनाव हार्ने र जित्ने मात्रै होइन। हामी तीनवटा पार्टी यस जिल्लामा एकजुट छौँ, एक ठाउँ छौँ, एक अर्कालाई विश्वासका साथ साथ दिन्छौँ। मैले भन्नै पर्दैन, म एक ठाउँबाट उठ्नु पर्ने भएको हुनाले यहाँ उठेको छु। एक ठाउँबाट उठ्न पर्ने भएको हुनाले देशभरि जहाँ भोट खसाले पनि सूर्यमा छाप लाग्यो, यहाँ भोट आयो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, कुनै हिचकिचाहट नगर्नुहोस्। जसले जहाँ साथ दियो त्यो सबै एकै ठाउँमा जाने हो। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एकताका भावनाले जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा हिन्दीमा भनाइ छ, ज्यान जाओस् जबान अथवा बोली खेर नजाओस्। हामीले जे सम्झौता गरेका छौँ, नगर्नुपर्ने सम्झौता हामी गर्दैनौँ, जे सम्झौता गर्छौँ त्यो पालना गर्छौँ। हामी एउटा शब्द मात्रै भनौँ, सम्झौता गर्ने, पालना नगर्ने, धोका दिने, नाम नलिउँ कि क्या हो, कति नाम लिने थोत्रो पार्टी, त्यस्तो पार्टी हामी होइनौँ। त्यो पार्टी कुन हो मैले किन भनिरहनु पर्यो तपाईँहरूलाई थाहा छ। देशको स्वाभिमान माथि उठाउने सवाल छ। नेपाली हो भन्दा गर्वले छाती फुलाएर हिँड्न सकियोस्, शिर ठाडो राखेर हिँड्न सकियोस् दुनियाँमा, त्यो गौरव प्राप्त गर्ने सवाल छ। पुर्खाका हाम्रा गौरवपूर्ण इतिहासलाई मर्न नदिने, जिउँदो राख्ने, अगाडि बढाउने सवाल छ र देशलाई अब समृद्धितर्फ लाने सवाल छ, शान्ति र स्थायित्वमा लाने सवाल छ। यस्तो बेलामा कुनै प्रकारको उलामालामा, कुनै प्रकारको हिजो यसो गरियो उसो गरियो भनेर, हिजो रुखमा भोट दिया थियो भनेर, अब हिजो रुखमा भोट दिइयो होला, हिजो प्रजातन्त्र ल्याउला कि काङ्ग्रेसले भन्ने लाग्यो होला, प्रजातन्त्र अपनाउला कि भन्ने लाग्यो होला, विकास गर्ला कि भन्ने लाग्यो होला। काङ्ग्रेस बेइमान पार्टी होइन, इमानका साथ काम गर्छ कि भन्ने लाग्यो होला। हिजो भ्रममा पर्नुभयो, धोका भयो। अब किन धोकामा पर्नुहुन्छ? म आग्रह गर्न चाहन्छु, अब धोकामा नपर्नुहोस्। तपाईँका साँचा आकांक्षाहरू जो हुन्, तपाईँका सपनाहरू जो हुन्, ती सपना हामी पुरा गर्छौँ, हामी पुरा गर्छौँ। तपाईँलाई न्याय चाहियो, हामी दिन्छौँ। तपाईँलाई लोकतन्त्र चाहियो, हामी दिन्छौँ। तपाईँलाई अधिकार चाहियो, हामी दिन्छौँ। अवसर उपलब्ध गराउनु पर्यो, हामी दिन्छौँ। अनि तपाईँ आफ्ना छोराछोरीहरू मलेसिया र अरबका देशहरूमा, खाडीका देशहरूमा गएर तावामा भुटिए जसरी त्यस गर्मीमा मर्न नपरोस्, दुःख पाउन नपरोस्, त्यो चाहनुहुन्छ। त्यो तपाईँको त्यो सपना हामी पुरा गर्छौँ। सद्भाव देखाएर 100 रुपियाँ दिँदाखेरि एमाले कनिका छोड्यो, बर्बाद गर्यो, राष्ट्रको ढिकुटी रित्यायो भनेर कोखको होलो मचायो। अहिले 2000 पुर्याउँदा छटपटाएको छ। हामीले घोषणा गरेका छौँ, यो चुनावपछि 2000 होइन, महिनाको 5000 बा आमाहरूका हात हातमा लगेर राख्छौँ हामी। 5000 हात हातमा लगेर राख्छौँ। काङ्ग्रेस आत्तिन्छ। हाम्रो कलाकारहरूले गाउनुहुन्छ, हजुरबाले भन्नुहुन्छ एमालेमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। त्यही हो। अलिक समय अलिक ज्यानमा आँट भइन्ज्याल, स्याउला हल्लाउन सक्ने छैन्ज्याल काङ्ग्रेसमा कुद्न साथी हो। बुढेसकालमा एमाले काम लाग्छ, एमाले हो पाल्ने, एमाले पाल्छ। तपाईँलाई चिल्ला बाटोमा हिँड्न मन छ, एमाले बनाउँछ। रेलमा चढेर यात्रा गर्ने मन छ, 1 घन्टामा नारायण घाट, एमाले गर्छ। वामपन्थी गठबन्धनले गर्छ। अब फेरि भोट किन खेर हाल्नुहुन्छ? म आग्रह गर्न चाहन्छु, तपाईँका सपना पुरा गर्न हामी छौँ भने किन खेर फाल्नुहुन्छ भोट? म आग्रह गर्न चाहन्छु र सरकारलाई पनि भन्न चाहन्छु म, प्रहरी प्रशासनको भूमिका यस ठाउँमा, यस जिल्लामा मैले अहिलेसम्म गलत त्यति पाएको छैन। बिर्ता मोडको घटना, चुनावमा हारियो भन्दैमा जित्नेलाई तोडफोड गरेर हिँड्न कसैलाई इजाजत छैन। काङ्ग्रेसको राज छ अहिले, गृहमन्त्री हटाएको छ, काङ्ग्रेसको मनपरी तन्त्र चलेको छ, त्यसकारण यो चलेको छ। अब उपरान्त नेपालमा यो चल्दैन भन्ने कुरा म बताइदिन चाहन्छु, चल्दैन। प्रहरी प्रशासनलाई म भन्न चाहन्छु, तपाईँहरूलाई हेक्का रहोस्, 2 महिनाभित्रमा यस देशमा वामपन्थी सरकार बन्दैछ, हेक्का रहोस्। तपाईँहरू निष्पक्ष ढङ्गले काम गर्नुहोस्। मैले यहाँका प्रहरी कर्मचारीलाई भनिराखेको छैन, माथिदेखि कान थपेर सुनिराखेका होला नि, भनिराखेको छु माथिदेखि। अनि प्रधानमन्त्री भतङ्गाएर हिँडेका छन्, कम्युनिस्ट आयो भने तानाशाही हुन्छ भन्दै हिँडेका छन्, कम्युनिस्ट आयो भने अशान्ति हुन्छ अरे, त्रासमा बाँच्नुपर्छ। दिनै पछि बम पड्किएको छ, त्रास भएन। काङ्ग्रेसको सरकार यस्तै निकममा हुन्छ, बम पड्किया छ, आतङ्क मचिया छ, केही गर्न सक्दैन। हो यो किन यस्तो हुन्छ? काङ्ग्रेसको सरकार भएर। अब 2 महिनापछि बम पड्काएर कसैले देखाओस् त देशमा। यो नालायक काङ्ग्रेस सरकार, काङ्ग्रेस सरकारको नालायक, उहिले ज्ञानेन्द्रले समेत असक्षम नालायक भनेर हटाएको मान्छे, जनताले मात्रै हो र। मैले धेरै केही भन्नु छैन, तर म सरकारलाई भन्न चाहन्छु, सरकार गम्भीर होस् यस्ता विषयहरूमा। यदि यस्ता कुराहरू अगाडि सारेर, शिखण्डी अगाडि सारेर पछाडि बसेर बाण चढाएर अर्जुन पल्टिन्छु भन्ने ठानेको छ भने त्यस्ताहरूलाई कुर्सीबाट टिपेर मिल्काउन नेपाली जनतालाई आउँछ।
म भन्न चाहन्छु, मैले अघि भने निरङ्कुश राजतन्त्र भएका बेला, तानाशाही राजतन्त्र भएका बेला, तानाशाही निर्दलीय पञ्चायत व्यवस्था भएका बेला आम्ने सामनेबाट सङ्घर्षका मैदानमा उत्रिएर त्यस्ताहरूलाई फ्यालेर आएका हामी जिउँदैछौँ अहिलेसम्म। एउटा नेपालीमा भन्छ, अरिङ्गाल खायौँ बच्च्यौँ खायौँ झुसे बारुलो। म भन्न चाहन्छु, हामी खेलाची गरेर होइन, अरिङ्गाल बच्च्यौँ जिउँदा जिउँदै खाएर आएकाहरू छौँ, झुसे बारुलाले नजिस्काए हुन्छ। हाम्रो त्यो आग्रह। म सरकारलाई वार्न गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु सरकारलाई, ठिक ढङ्गले व्यवहार गरोस्, ठिक ढङ्गले चलोस्। अबेला भइसकेको छ। हाम्रो कलाकार साथीहरू कला प्रस्तुतिका लागि आतुर हुनुहुन्छ, तपाईँहरूले मेरो कुरा सुनिराख्नै भएको छ, त्यसकारण मैले योभन्दा बढी समय नलिउँ। 21 गते उत्साहका साथ मतदान गरौँ, यस क्षेत्रमा सूर्य चिन्हमा मतदान गरौँ, समानुपातिकमा आफ्नो पार्टीलाई मतदान गरौँ। अघि बद्री पंगेनीले भन्दै हुनुहुन्थ्यो समानुपातिकमा पनि माग्दिनुहोस् भोट भनेर, माग्ने नै गरेको छ।